गर्छौँ। हिजो के पढेको थियौँ? इन्कम फ्रम इम्प्लोइमेन्ट हामीले सुरु गरेका थियौँ है। इन्कम फ्रम इम्प्लोइमेन्टमा के के इन्क्लुड हुन्छ सेक्सन 8 अनुसार र के के इन्क्लुड गर्दैन भनेर पढेको थियौँ। किन त हाम्रो बेसिक फाउन्डेसन आफ्नो स्ट्रङ बनाउनलाई, किनभने एकैचोटि लङ क्वेसन गर्नुपर्छ। हामीले income from employment 10 to 15 मार्क्समा हुन्छ। त्यसमा के के जोड्ने र के के इन्कम चाहिँ जोड्ने, एक्सपेन्स चाहिँ घटाउने, अनि रिडक्सनहरू हुन्छ त्यो घटाउनु पर्यो भनेको थियौँ। अनि के के इन्क्लुड गर्ने, के के इन्क्लुड नगर्ने भनेर पनि तपाईँहरूलाई लेखाएको थिएँ। अब म सोध्छु आज है तपाईँहरूलाई, के के इन्क्लुड नगर्ने पहिला सम्झिनु पर्यो है। के के इन्क्लुड नगर्ने मलाई सन्तोषजीले भनिदिनुहोस् त। डज not include हामीले के के लेखाएको थियौँ भन्नुहोस् त एकपटक, सर रिभिजन हुन्छ। भन्नुहोस् त सन्तोषजी। हेलो सुन्दर दाहालजी, यो सबै एक्टिभ त हो नि? सबै अफ हुनुभएको छ, कोही बोल्नुहुन्न त। हजुर, मैले भर्खर लिङ्क पठाएको थिएँ नि, यो कुन क्लासमा जोइन हुनुभएको तपाईँहरू? हजुर, ट्याक्स क्लास हो, ट्याक्स क्लास। हामी हिजो इन्कम हजुर हुनुहुन्थेन के हो हिजो क्लासमा? यहाँ नयाँ नयाँ सबैजना आउनुभएको छ, पहिलाको पनि हुनुहुन्थ्यो, हिजो लिनु भएको थिएन होला नि त, अनि आज जोइन हुनुभयो होला उहाँहरू। हजुर, इन्कम फ्रम इम्प्लोइमेन्ट पढायो होइन हामीले? त्यही हो, कुन कुन इन्क्लुड भयो कुन कुन एक्सक्लुड भयो त्यही पढायो होइन हामीले? सुरुमा रिभिजन गरेर अनि त्यो पढायो होइन? ए लक्ष्मीजी अनि सुन्दर यो सन्तोषजी, सन्तोष श्रेष्ठजी, तपाईँहरू यो हाम्रो एकाउन्टकै एकाउन्ट भने ट्याक्स क्लासमै हुनुहुन्छ है तपाईँहरू? ट्याक्स क्लासै लिन भनेर आउनुभएको है। आज हामी के पढ्छौँ भन्दाखेरि आज टपिक्स हामी इन्कम फ्रम इम्प्लोइमेन्टभित्रको टपिक्स हामी के पढ्छौँ भन्दाखेरि कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड भनेर पढ्छौँ है टपिक्स। सबैजना टिप्नुहोस्, कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड भनेर पढ्छौँ है। किन हामीले न्युमेरिकल गर्ने बेलामा यो चाहिँ हामीले रिडक्सन गर्नुपर्छ क्या रिटायरमेन्ट फन्डमा भएको। रिटायरमेन्ट फन्ड भनेको के हो? हामीले पेन्सन पाउँछ नि त रिटायर हुने बेलामा, एज कम्प्लिसन भएर अथवा कोही कसैको डेथ भएछ भने उसको बेनिफिसियरीले पाउने पेमेन्ट, त्यसलाई भन्छ रिटायरमेन्ट फन्ड है। अनि यो चाहिँ हामीले रिडक्सन गर्नुपर्छ इन्कम फ्रम इम्प्लोइमेन्टबाट। टोटल एक्सेसिबल इन्कम निकालिसकेपछि हामीले यो रिडक्सन गर्नुपर्ने हुन्छ क्या। सो कति गर्ने त, के गर्ने त, कति एमाउन्ट रिडक्सन गर्ने, यसमा एउटा के हुन्छ लोवर अफ, तिनवटा केसमा लोवर अफ। यो के गर्नु पर्यो, पहिला रिडक्सन गर्नु पर्यो भन्ने बुझ्नु पर्यो। यस्तै चार्ट बनाएर पढ्दा पनि भयो। के गर्नु पर्यो, यो रिडक्सन गर्नु पर्यो है एप्रुभ रिटायरमेन्ट फन्ड। ए बुझा छ नि? ए ल ल, यो के गर्नु पर्यो, approve retirement fund natural person. पहिलाको रिटायरमेन्ट फन्ड पाउने कसले त? जो बेनिफिसियरी हुन्छ, natural person who is beneficiary of the approve retirement fund, त्यसले पाउने हो है। यो नेचुरल पर्सन यहाँ लेखिदिनुहोस् यसरी, natural person who is beneficiary, who is beneficiary of approved retirement fund Approved retirement fund established by income from employment पढ्दैछौँ, त्यसको भित्रको हामीले यो टपिक्स पढ्दैछौँ क्या, कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड भनेर। बुझ्नुभयो? इम्प्लोइमेन्ट। हजुर। किनभने हामी इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्दैछौँ नि त, त्यो भित्रमा हामीले यो रिडक्सन गर्नुपर्छ क्या रिटायरमेन्ट फन्ड। अनि त्यो हामीले एकैचोटि न्युमेरिकल गर्दाखेरि कुन कहाँबाट आयो त गाह्रो हुन्छ नि त। अनि भित्रको टपिक पढिसकेपछि हामीले सबै कन्सेप्ट पढिसकेपछि न्युमेरिकल गर्दा सजिलो हुन्छ नि त। त्यो भएर भित्रको टपिक पढ्यो अनि बल्ल हामी न्युमेरिकल गर्छौँ क्या। यसमा के हुन्छ, citizen investment establish by citizen investment fund, citizen investment fund under, यो याद गर्नु पर्दैन तै पनि मैले लेखाइदिएछु। अन्डर सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हुन्छ। यस्तो यस्तो जुन संस्था हुन्छ त्यो इस्टाब्लिस भएको संस्थाबाट हामीले पाउने हो नि त कन्ट्रिब्युसन। सो यो मैले एउटा इक्जाम्पललाई मात्र लेखाइदिएँ। तर एप्रुभ रिटायरमेन्ट फन्डमा के हुन्छ, हामीले के गर्नुपर्छ, रिडक्सन। रिडक्सन कति गर्ने त, हामीले यति मात्र सम्झिनु पर्यो। कन्ट्रिब्युसन रिटायरमेन्ट फन्ड रिडक्सन हुनु पर्यो। कति रिडक्सन गर्ने त, लोवर अफ कति गर्ने, लोवर अफ मोनिटरी लिमिट। एउटा मोनिटरी लिमिट तिनवटा केस हुन्छ यसको, एउटा मोनिटरी लिमिट और भनेर एउटा के हुन्छ भन्दाखेरि 1/3 of accessible income reduction गर्नु पर्यो। 1/3 अफ एक्सेसेबल इन्कमको 1/3। अर्को के हुनु पर्यो, अर एक्चुअल कन्ट्रिब्युसन, कति एक्चुअलमा कन्ट्रिब्युसन गरेछ त, एक्चुअल कन्ट्रिब्युसन। यो तिनटै केसमा मोनिटरी लिमिट कति हुनु पर्यो, मोनिटरी लिमिट पनि लेखाइदिन्छु है मैले। यदि कन्ट्रिब्युसन केमा छ, सेक्युरिटीमा छ, contribution in social security fund, social security fund established under contribution based social security fund, SSF लेख्ने, social security fund act 2074 छ भने यसको मोनिटरी लिमिट कति हुन्छ, 5 लाख। होइन भने मोनिटरी लिमिट कति हुन्छ, अदर छ भने 3 लाख। हामीले रिडक्सन के गर्नु पर्यो भन्दाखेरि मोनिटरी लिमिट हेर्ने, जति लेखाए पनि हामीले यो तिनवटा सम्झिनु पर्यो है, यति सम्झिनु पर्यो, अरू केही याद गर्नु परेन, हामीले यति सम्झिनु पर्यो। एप्रुभ रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा गर्दाखेरि रिडक्सन 3 केसबाट हुन्छ। लोवर अफ, यदि मोनिटरी लिमिट पहिला हेर्ने, मोनिटरी लिमिट कति, सोसल सेक्युरिटी फन्डको हो भने 5 लाख लिने, अदर हो भने 3 लाख। अर्को के लिने, 1/3 अफ एक्सेसेबल इन्कम गर्ने, एउटा एक्चुअल कन्ट्रिब्युसन गर्ने। यो तिनटै एमाउन्टमा मोनिटरी लिमिट, एक्सेसेबल इन्कम र एक्चुअल कन्ट्रिब्युसन तिनटै निकालेपछि जुन लोवर हुन्छ नि त्यही घटाउने। जस्तै कि कुनै केस दियो होला, एक्चुअल कन्ट्रिब्युसन 4 लाखको छ मानिलिनुहोस्, फर इक्जाम्पल है, एक्चुअल कन्ट्रिब्युसन 4 लाख आयो, एक्चुअल कन्ट्रिब्युसन दिया हुन्छ क्वेसनमा, अनि 1/3 अफ एक्सेसेबल इन्कम गरेर निकाल्नु भयो हजुरले, 1/3 एक्सेसेबल इन्कम मानिलिनुहोस् 27 लाख दिएको थियो, कति हुन्छ, 3 9 27, मानिलिनुहोस् 9 लाख आयो। अनि मोनिटरी लिमिट कति दिन्छ, मोनिटरी लिमिट हामीलाई याद हुनु पर्यो। मोनिटरी लिमिट मानिलिनु सोसल सेक्युरिटी फन्डमा छ भने 5 लाख, होइन भने 3 लाख लिनु पर्यो। यो तिनवटामा लोवर कुन आयो, 3 लाखवाला आयो नि त, त भनेपछि हामी लोवर 3 लाख लिएर गर्ने, जुन लोवर आउँछ त्यो लिएर गर्नु पर्यो है। अब क्लियर हुनुभएको छ यसमा?
हामीले रिडक्सन गर्दाखेरि तिनवटा केस हेर्ने, एउटा मोनिटरी लिमिट याद गर्नु पर्यो कन्ट्रिब्युसन गर्दाखेरि, एउटा 1/3 अफ एक्सेसिबल इन्कम भनेर सम्झिनु पर्यो, एउटा के हुनु पर्यो एक्चुअल कन्ट्रिब्युसन, कति कन्ट्रिब्युसन गरेछ त इम्प्लोइमेन्टले रिटायरमेन्ट फन्डमा, किनभने सम्झे कोष जम्मा गर्छ नि त, उसको आफ्नो स्यालेरीबाट आधी आधी जम्मा गर्दै जान्छ नि त, एक्चुअल कन्ट्रिब्युसन त स्यालेरीबाटै जम्मा हुने हो, कति पर्सेन्ट जम्मा गरेछ त त्यो एक्चुअल कन्ट्रिब्युसन क्वेसनमा के हिन्ट दिए हुन्छ त्यहाँबाट निस्किन्छ। हामीले क्वेसन गर्दाखेरि एक्सेसिबल इन्कम दिए हुन्छ, त्यसबाट 1/3 निकाल्न सकिन्छ। मोनिटरी लिमिट याद हुनु पर्यो। यदि सुरक्षा कोष भन्छन् क्या, सोसल सेक्युरिटी फन्ड, सामाजिक सुरक्षा कोष भन्छ, सोसल सेक्युरिटी फन्डमा कन्ट्रिब्युसन गरेछ भने 5 लाख रुपियाँ मोनिटरी लिमिट मान्ने होइन, सामाजिक सुरक्षा कोषमा जम्मा गरेको छैन भने मोनिटरी लिमिट कति याद हुनु पर्यो 3 लाख। हामीलाई कन्ठै हुनु पर्यो। कन्ट्रिब्युसन फन्ड भन्ने छ भने एउटा मोनिटरी लिमिट याद हुनु पर्यो। मोनिटरी लिमिटमा दुईटा, सामाजिक सुरक्षा कोषमा जम्मा गरेछ भने 5 लाख रुपियाँ हुन्छ मोनिटरी लिमिट, होइन भने 3 लाख, अनि अर्को 1/3 of accessible income or actual contribution, यो तिनटामा जुन लोवर हुन्छ त्यसलाई हामी रिडक्सन गर्छौँ भनेर के पढ्छौँ, कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्डमा पढ्छौँ है। यति मात्र सम्झिनु पर्यो हामीले एउटा टपिक, यसलाई ए भन्छ। हजुर भन्नुहोस् त सृजनाजी। हजुर कुन अन्डर कन्ट्रिब्युसन बेस्ड हो, बेस्ड, सरी यो मैले हतार अन्डर कन्ट्रिब्युसन बेस्ड एसएसएफ लेखेको त्यही सोसल सेक्युरिटी फन्ड एक्ट हो है। एसएसएफ भनेको सोसल सेक्युरिटी फन्ड, मैले सर्टकट युज गरेँ, 2074 हो है। हामीले कुन कुन दिनटा लिएर गर्ने यो चाहिँ बुझ्नुभयो सृजनाजी, Monetary limit or 1/3 or actual contribution, यो तिनटामा जुन थोरै हुन्छ एमाउन्ट त्यही एमाउन्ट हामीले के गर्नु पर्यो, रिडक्सन गर्नु पर्यो। यो चाहिँ क्लियर हुनु पर्यो है कन्सेप्ट, बुझ्यो? रिडक्सन गर्नु पर्यो। जस्तै मानिलिउँ क्वेसनमा एक्चुअल कन्ट्रिब्युसनमा 4 लाख दिएछ, हामीले 1/3 एक्सेसिबल इन्कम 27 लाख छ भने कति भयो, 1/3 27 लाख भनेपछि 9 लाख होइन। अब मोनिटरी लिमिट यदि सोसल सेक्युरिटी फन्डमा छ भने 5 लाख लिनु पर्यो, होइन भने कति लिनु पर्यो 3 लाख। अब 4 लाख 9 लाख र 3 लाखमा कुन थोरै भयो, 3 लाख। त यो जुन एमाउन्ट लोवर हुन्छ त्यही लोवर एमाउन्ट मात्र यो तिनटामा कम्पेयर गर्ने, जुन लोवर हुन्छ एमाउन्ट त्यो एमाउन्ट चाहिँ रिडक्सन गर्नु पर्यो क्या न्युमेरिकल गर्दाखेरि, बुझ्नुभयो? यति हो यसको कन्सेप्टहरू, केही छैन है कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड। अनि रिटायरमेन्ट फन्ड भनेको त बुझ्नुभयो होला नि कसले पाउने हो रिटायरमेन्ट फन्ड, जसको एज लिमिट सकिसकेको हुन्छ, जसको सरकारी जागिर हुन्छ 60 वर्ष 58 वर्ष नागिसकेको हुन्छ, उसले रिटायरमेन्ट हुन्छ नि त, अनि उसले पाउने हो, पेन्सन पाउने हो, त्यो मान्छेले रिटायरमेन्ट फन्ड पाउँछ। अर्को केस के हुन्छ, यदि त्यो मान्छेको डेथ भएको छ भने उसको लेगर हायर बेनिफिसियरी को छ त उसले पाउँछ है। त्यो हो कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड। अर्को हामी कन्सेप्ट पढ्छौँ डोनेसन अर कन्ट्रिब्युसन। डोनेसन पनि हाम्रो रिडक्सन हुन्छ है डोनेसन। अर्को के पढ्छौँ डोनेसन्स भनेर लेख्नुहोस् त, डोनेसन्स बीमा भनेर लेख्नु, डोनेसन अर कन्ट्रिब्युसन, डोनेसन भनेर लेख्नु। डोनेसन भनेको के हो, चन्दा, डोनेसन है। अर्को टर्म्स के पढ्छौँ डोनेसन। यसमा के हुन्छ डोनेसन, अब यो सेक्सन 12 हुन्छ तर सेक्सन चाहिँ नपढौँ। यदि डोनेसन गिफ्ट पर्सनको छ भने यसमा सम्झिनु पर्ने छ। अब यदि डोनेसन के छ, डोनेसन गिफ्ट पर्सनको छ भने, पर्सनको है, पर्सनको मानौ, पर्सनको है, डोनेसन अर गिफ्ट जे पनि हुन्छ, as prescribe by government of Nepal छ। मैले जिओएन लेखिदिएँ है, prescribe by government of Nepal by notification Nepal Gazette, Nepal Gazette, Notification in Nepal Gazette. यसको रिडक्सन कति गर्नु पर्यो? Full or partial as prescribe. जति यसको पनि रिडक्सनै हुन्छ। रिडक्सन कति गर्नु पर्यो? Full or partial Full or donation, जस्तो डोनेसन गिफ्ट केही पर्सनलाई के पाइएछ, प्रिस्क्राइब बाई गभर्मेन्ट अफ नेपालले के डोनेसन दिएछ, गभर्मेन्ट अफ सरकारले डोनेसन दिन्छ नि त पर्सनलाई, त्यो मान्छे नोटिफिकेसन नेपाल ग्याजेटमा पनि नोटिफाइड छ भने रिडक्सन कति गर्नु पर्यो? Full or partially as prescribe. यो चाहिँ सम्झिनु पर्यो। यदि गभर्मेन्ट अफ नेपालले प्रिस्क्राइब गरेको छ, डोनेसन दिएको छ भने त्यो नोटिफिकेसन नेपाल ग्याजेटमा पनि नोटिफाइड छ भने रिडक्सन कति गर्नु पर्यो? जति प्रिस्क्राइब फुल गर्नु पर्यो अर जति प्रिस्क्राइब गरेछ त्यो गर्नु पर्यो। यति मात्र हामीले सम्झिनु पर्यो है। बक्सभित्रको कसले प्रिस्क्राइब गर्दाखेरि? गभर्मेन्ट अफ नेपालले गर्दाखेरि, अथवा यो भयो के को केसमा? गभर्मेन्टले पर्सनलाई गर्दाखेरि। एउटा के हुन्छ? टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन कसलाई दिन्छ? ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन, ट्याक्स जस्तो कि ट्याक्स नलाग्ने संस्थालाई पनि त डोनेसन जान्छ नि त। त्यो ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई डोनेसन गर्छ भने त्यतिखेर हामी डोनेसन गर्दाखेरि हामी रिडक्सन कति गर्ने त? यतिखेर रिडक्सन के गर्नु पर्यो? पहिला यो एक नम्बरको लेख्नुहोस् त, यो बी नम्बरको पर्सनको prescribe by government of Nepal छ भने यसको लेख्नुहोस्, अनि म यहाँ लेखिदिइरहेको छु अनि बुझाउँछु तपाईँहरूलाई। Approve for the purpose of, पहिला लेख्नुहोस् अनि म बुझाउँछु। Approve for the purpose of this sections by department, by department. यसको रिडक्सन कति हुनु पर्यो भन्दाखेरि यदि ट्याक्स यति बुझ्नु पर्यो, यो नसम्झे पनि हुन्छ। के सम्झिनु पर्यो? एउटा गभर्मेन्टले पर्सनलाई प्रिस्क्राइब गरेर दिएछ भने prescribe by government of Nepal पर्सनलाई donation गएको छ भने के हुनु पर्यो? जति प्रिस्क्राइब गरेछ त्यति एमाउन्ट अरू फुल्ली के हुनु पर्यो? रिडक्सन हुनु पर्यो। यदि to tax exempt organisation, tax नलाग्ने संस्थालाई डोनेसन छ भने उसको रिडक्सन कति गर्नु पर्यो भन्दाखेरि यसमा पनि तिनवटा छ, मोनिटरी लिमिट, एक्चुअल अरू कति भनेर छ है। यसको पनि तिनवटा छ। एउटा के हुन्छ? एक्चुअल कन्ट्रिब्युसन, लोवर अफ है, यसमा पनि लोवर अफ, यो तिनवटामा जुन लोवर हुन्छ त्यो एमाउन्ट लिने। एउटा के हुन्छ? एक्चुअल कन्ट्रिब्युसन और के हुन्छ भन्दाखेरि 1 लाख, यसमा मोनिटरी लिमिट कति दियो? 1 लाख, और के दिन्छ भन्दाखेरि 5% एडजस्टेड ट्याक्सेबल इन्कम, 5% of adjusted taxable income, adjusted taxable income. यति सम्झिनु पर्यो, यो तिनवटा पोइन्ट सम्झिनु पर्यो। रिडक्सनमा के हुन्छ? रिडक्सनमा के थियो? तिनवटा थियो, मोनिटरी लिमिट, 1/3 र एक्चुअल थियो। भने डोनेसनको केसमा यदि गभर्मेन्ट अफ नेपालले प्रिस्क्राइब गरेछ भने के हुनु पर्यो reduction? Fully or as prescribe. तर ट्याक्स एजेन्ट संस्थालाई डोनेसन दिएछ भने त्यतिखेर रिडक्सन कति गर्नु पर्यो? लोवर अफ एक्चुअल कन्ट्रिब्युसन र मोनिटरी लिमिट 1 लाख और 5% एडजस्टेड ट्याक्सेबल इन्कम, यो तिनटामा जुन थोरै एमाउन्ट हुन्छ त्यो एमाउन्ट के गर्नु पर्यो? रिडक्सन गर्नु पर्यो।
यतिसम्म टिप्नुहोस् त, अनि नबुझेको छ भने सोध्नुहोस् है। यो पर्सनको केसमा भयो, के को केसमा? पर्सन। यहाँसम्म टिप्नुहोस् त, केही नबुझेको छ भने यहाँसम्म बुझ्नु सोध्नुहोस् है। डोनेसनको यहाँसम्म केही समस्या छ, नबुझेको छ भने कन्सेप्ट सोध्नुहोस् है, फेरि गाह्रो हुन्छ तपाईँलाई। यो पर्सनको केसमा थियो, यही डोनेसनको 2 नम्बर्स भनेर लेख्नुहोस्। यहाँ 2 नम्बर डोनेसनमै कम्पनीको कुरा गरौँ है, कम्पनी डोनेसनकै कम्पनीको है। यदि expenditure incur with prior approval for the department, कम्पनीबाट प्रायर एप्रुभल लिएर एक्सपेन्डिचर गरेछ भने conservation, promotional, ancient religious and cultural heritage situated within Nepal, नेपालमा भएको कन्जर्भेसनको लागि, एन्सियन्ट रिलिजियन कल्चरल साइटको लागि प्रिजर्भेसनको लागि लिएको छ भने, अथवा कन्स्ट्रक्सन अफ पब्लिक फिजिकल स्पोर्ट्सको केही इन्फ्रास्ट्रक्चर डेभलप गर्न छ भने उनीहरूको रिडक्सन कसरी गर्ने त? त्यसको लागि पनि त डोनेसन आउँछ, प्रिजर्भेसन गर्नलाई डोनेसन आउँछ, यो खेलकुद संस्थाको लागि इन्फ्रास्ट्रक्चर बनाइदिनुहोस् भनेर डोनेसन आउँछ। त्यतिखेर आउँदाखेरि हामीले रिडक्सन कति गर्ने त? अब उसको बारेमा पढौँ है। कम्पनी के पढौँ यहाँ भनेर दुईटा लेखौँ है। यो लेखौँभन्दा अगाडि के लेखौँ? एक्सपेन्डिचर इन्क्योर्ड फर के को लागि एक्सपेन्डिचर आउँछ त त्यो लेखौँ है पहिला, बुझ्न सजिलो हुन्छ। एक्सपेन्डिचर इन्क्योर्ड खर्च के को लागि आउँछ डोनेसन त? With prior approval, with prior approval for, with prior approval from the department, from the department for के को लागि त? फर के को लागि आउँछ? एउटा त आउँछ तपाईँको conservation and promotion of ancient, पहिला सार्नुहोस् अनि म बुझाउँछु है। खुरु खुरु सार्नुहोस् पहिला, लेखेर भ्याइसकेपछि म बुझाउँछु तपाईँलाई अनि बुझ्नुहुन्छ। Religious and cultural heritage situated within Nepal, within Nepal. एउटा यो आउँछ फर के को लागि? Conservation and promotion of ancient religion cultural heritage situated within Nepal. एउटा के हुन्छ? Construction of public physical infrastructure of sport, structure of sports. यो दुईटामा आयो भने रिडक्सन कति गर्ने त? यसको पनि रिडक्सन हुन्छ, दुइटैको सेम हुन्छ है। फेरि रिडक्सन कति गर्ने त? रिडक्सन कति गर्ने भन्दाखेरि यो दुइटैको लोवर अफ, यसमा पनि कतिवटा तिनवटा, सबैमा डोनेसनमा तिनवटा तिनवटा हुन्छ है रिडक्सन गर्नेमा। एउटा 10 लाख मोनिटरी लिमिट 10 लाख, एउटा 10% of accessible income, 10% of accessible income, अर्को चाहिँ एक्चुअल एक्सपेन्डिचर। एक्चुअल एक्सपेन्डिचर यहाँसम्म टिप्नुहोस् त, अनि म बुझाउँछु तपाईँलाई सर। र दुइटैको सेम हुन्छ, त्यसैले मैले यस्तो एकैचोटिको बनाएर लेखिदिएँ, छुट्याएर लेखेर एउटैमा गर्दाखेरि बुझ्न पनि सजिलो भयो नि त, पढ्न पनि सजिलो, बुझ्न पनि सजिलो। जस्तो अब कन्जर्भेसन अफ कुनै संस्था हेरिटेज साइटको प्रिजर्भेसनको लागि खर्च आएको छ भने अथवा इन्फ्रास्ट्रक्चर अफ स्पोर्ट्सको खर्चको लागि आएको छ भने, डोनेसन आएको छ भने त्यसको रिडक्सन कति गर्ने त? मोनिटरी लिमिट 10 लाख, 10% of accessible income र एक्चुअल एक्सपेन्डिचर निकाल्ने। यो तिनटैमा जुन थोरै एमाउन्ट छ त्यो एमाउन्ट के गर्नु पर्यो? रिडक्सन गर्नु पर्यो है। हामीले यो त पढे मात्र पुग्छ कि बुझे मात्र पुग्छ, याद हुनु पर्यो। हामीले के याद हुनु पर्यो? लोवर के गर्नु पर्यो? यदि एन्सियन्ट रिलिजनको आयो रिडक्सन गर्न भन्यो भने के सम्झिनु पर्यो? हामीले तिनवटा केस हुन्छ, एउटा 10 लाख, 10% of accessible, actual expenditure. अब यो तिनवटा एमाउन्टमा जुन एमाउन्ट थोरै हुन्छ म त्यो मात्र घटाउँछु भनेर सम्झिनु पर्यो क्या। यो तिनवटा पोइन्ट सम्झिनु पर्यो क्या हामी जहिले पनि गर्दाखेरि। पुरै पढ्न जरुरी छैन तर यो बुझ्ने त सम्झिन के सम्झिनु पर्यो, यो तिनवटा पोइन्ट सम्झिनु पर्यो है। ए यत्रो धेरै लेखेको छ पुरै रट्नुपर्छ भन्ने छैन है, बुझ्ने अनि हामीले के सम्झिनु पर्यो, दिमागमा के याद हुनु पर्यो? 10 लाख, 10% of accessible income, actual. Actual त सबैमा हुन्छ है, एक्चुअल त सबमा हुन्छ, किनभने एक्चुअलमा कति छ त त्यो त थाहा हुनु पर्यो। अनि मोनिटरी लिमिट एउटाको 10 लाख, एउटा 10% अफ एक्सेसिबल इन्कम, यो तिनवटामा जुन थोरै एमाउन्ट हुन्छ त्यति मात्रै सबैमा लोवर अफै हुन्छ। सम्झिनु भयो होला, हेर्नुहोस् यसमा पनि लोवर अफै छ, त यसमा मोनिटरी लिमिटहरू फरक फरक हुन्छ। यसमा 1 लाख थियो, यसमा 10 लाख, एक्चुअल कन्ट्रिब्युसन सबमा हुन्छ है। हेर्नुहोस् पढ्ने तरिका त्यसरी पढ्नु पर्यो। यहाँसम्म कसैलाई केही समस्या नबुझेको केही छ भने भनिहाल्नु है। कुनै कुनै मान्छेले कन्ट्रिब्युसन गरे हुन्छ है। यहाँसम्म टिप्नुहोस् अनि म लेखाउँछु। भइसक्यो। अर्को के हुन्छ, यदि कन्ट्रिब्युसन 3 नम्बर भनेर लेख्यौँ, यसरी 3 भनेर लेखौँ, contribution by any person made, पर्सनले कुनै कन्ट्रिब्युसन मेड गरेछ during an income year, during an income, any income year, any income year to कसलाई डोनेसन गरेछ त, कन्ट्रिब्युसन मेड कसलाई गरेछ त, टु कसलाई, इयर टु कसलाई गरेछ, एउटा गरेछ प्राइम मिनिस्टर रिलिफ फन्डमा हामीले कन्ट्रिब्युसन गर्छौँ नि त, डोनेसन गर्छौँ कहिलेकाहीँ, Prime Minister of Disaster Relief Fund. अर्को रिकन्स्ट्रक्सन फन्डमा कुनै रिकन्स्ट्रक्सन भइरहेछ भने कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन फन्ड, यो दुइटै छ इस्टाब्लिस बाई के हुनु पर्यो, गभर्नमेन्ट अफ नेपाल हुनु पर्यो है। Establish by Government of Nepal. यसको रिडक्सन गर्न छ भने कति हुन्छ रिडक्सन? यसको रिडक्सन एक्चुअल कन्ट्रिब्युसन मात्र हुन्छ है।
के हुन्छ त? एक्चुअल कन्ट्रिब्युसन मात्र हुन्छ। यति हो है हाम्रो डोनेसनको पढ्नुपर्ने। योभन्दा बाहेकको केसहरू तपाईँलाई आउँदैन। के चाहिँ यदि contribution by any person made, कुनै एनी पर्सनले कन्ट्रिब्युसन मेड गरेछ त कुनै पनि इन्कम आर्थिक वर्षमा त कसलाई Prime Minister of Disaster Relief फन्डमा अथवा रिकन्स्ट्रक्सन फन्डमा, त्यो संस्थाहरू के हुनु पर्यो? गभर्मेन्ट अफ नेपाल अनुसार इस्टाब्लिस भएको हुनु पर्यो। त्यसको रिडक्सन के हुन्छ? जति कन्ट्रिब्युसन एक्चुअल कन्ट्रिब्युसन गरेछ त्यति मात्र रिडक्सन हुन्छ, यसमा अरू केही छैन। एक्चुअल कन्ट्रिब्युसन जति छ त्यति रिडक्सन हुन्छ। हामीले डोनेसनमा कतिवटा पढ्यौँ? एउटा पर्सनको, एउटा कम्पनीको अनि एउटा पर्सनले कसलाई डोनेट गरेछ त्यो चाहिँ पढ्यौँ है। तिनटामा एक्चुअल कन्ट्रिब्युसन हुन्छ। एउटामा 1 लाख मोनिटरी लिमिट छ, एउटामा हो कति छ? 1/3 अफ ट्याक्सेबल इन्कम। त्यो चाहिँ केमा छ? कन्ट्रिब्युसन रिटायरमेन्ट फन्डमा। हेर्नुहोस् त, हामी आज के के पढ्यौँ सरलाई एकचोटि रिभाइज गरौँ। एउटा कन्ट्रिब्युसन रिटायरमेन्ट फन्डमा रिडक्सन कसरी गर्ने त भनेर पढ्यौँ। रिटायरमेन्ट फन्ड भनेको के हो? रिटायर हुने बेलामा आउने फन्ड, पैसा पाउने फन्ड, त्यसलाई भन्छ कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड। त्यसमा के गर्नु पर्यो? एउटा एक्चुअल कन्ट्रिब्युसन, मोनिटरी लिमिट कतिवटा हुन्छ? दुईटा। यदि सामाजिक सुरक्षा कोषमा हालेछ भने 5 लाख, होइन भने 3 लाख। अर्को के हुन्छ? 1/3 अफ एक्सेसेबल इन्कम हुन्छ। यो कन्ट हुनु पर्यो ए नम्बर। अर्को के पढ्यौँ हामीले बी नम्बरमा? डोनेसन। डोनेसनमा तिनवटा पढ्यौँ। एउटा पर्सनलाई गभर्मेन्ट अफ नेपाल प्रिस्क्राइब गरेर दिएछ भने फुल्ली, अनि ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन, ट्याक्स नलाग्ने संस्थालाई डोनेसन आएको छ भने उसको रिडक्सन कति गर्नु पर्यो? 5% of adjusted taxable income or monetary limit 1 lakh or actual, यो तिनटामा जुन लोवर छ त्यो घटाउनु पर्यो। अरू कम्पनी कन्जर्भेसन र कन्स्ट्रक्सनको लागि पठाएको छ भने एक्सपेन्डिचर कुनै खर्च आएको छ भने उसको रिडक्सन कति गर्ने त? 10 lakh monetary limit, 10% of accessible income र एक्चुअल एक्सपेन्डिचर, यो तिनटामा जुन कम छ त्यो चाहिँ हामीले घटाउनु पर्यो। अर्को के छ? प्राइम मिनिस्टर रिलिफ फन्ड अथवा रिकन्स्ट्रक्सन फन्डमा कुनै डोनेसन छ भने त्यसमा के गर्नु पर्यो? एक्चुअल कन्ट्रिब्युसन जति छ त्यति घटाउनु पर्यो। केही कन्फ्युजन छ यहाँसम्म? अब यस्तो क्वेसन कस्तो आउँछ भन्दाखेरि अब डोनेसनको कहिलेकाहीँ यो अब जे पनि आउन सक्छ डोनेसनमा, यो पर्सनवाला नहाले ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन आयो भने त हामीलाई यो थाहा हुनु पर्यो नि त। त्यसैले तपाईँले यो कन्सेप्ट पढेर अनि बल्ल गऱ्यो भने त न्युमेरिकल सजिलो भयो। अब यो नपढाइकन न्युमेरिकल गर्दा त तपाईँलाई गाह्रो हुन्छ नि सर, किन डोनेसनमा यति लेखाउनु भयो, अब त्यहाँ सम्झाउनु पर्थ्यो। त्योभन्दा प्रायः नै म तपाईँहरूलाई सम्झाइदिएँ भने के हुन्छ, पढेको कुरा याद हुन्छ र इम्प्लिमेन्ट गर्न के हुन्छ, सजिलो हुन्छ है। सो हामी यो टेक्निक अनुसार पढ्दै जान्छौँ। अरू अरू पनि यहाँ सबै टिप्नुहोस् अनि एकचोटि सर हेर्नुहोस् त। अहिले म सर र 5 मिनटपछि तपाईँलाई सोध्छु, 2 मिनट टाइम दिएँ तपाईँलाई, कन्ठा गर्नुहोस्, म 2 मिनटपछि तपाईँलाई सोध्छु, तुरन्त सोध्छु म। सम्झिनु पर्यो है, सर र कपी पल्टाएर हेरिहाल्नु पर्यो। म ऱ्यान्डम जसलाई नै सोध्न सक्छु, पढिहाल्नु, 2 मिनट टाइम दिएँ मैले।
ल मलाई सृजनाजीले भन्नुहोस् त, एप्रुभ रिटायरमेन्ट फन्डमा डोनेसन आयो भने कति के के घट हेर्नु पर्यो पहिला, अनि कुन एमाउन्ट लिने हामीले भन्नुहोस् त एप्रुभ रिटायरमेन्ट फन्डमा। हेलो सृजनाजी भन्नुहोस् त, हामीले एप्रुभ रिटायरमेन्ट फन्डमा हामीले रिडक्सन गर्नु पर्यो भने के के हेर्ने र कति एमाउन्ट कुन एमाउन्ट घटाउने भन्नुहोस् त मलाई। कपी हेरेर भन्नुहोस्। हजुर, यस्तो यसरी भन्ने होइन कि यसरी भन्नु पर्यो। रिडक्सन गर्दाखेरि एप्रुभ रिटायरमेन्ट फन्डमा तिनवटा कुरा हेर्ने। एउटा मोनिटरी लिमिट, मोनिटरी लिमिटमा दुईटा हेर्नु पर्यो। सामाजिक सुरक्षा कोष एसएसएफ फन्डमा छ भने 5 लाख, होइन भने 3 लाख, और 1/3 अफ एक्सेसेबल इन्कमको एमाउन्ट निकाल्ने और एक्चुअल कन्ट्रिब्युसन। यो तिनवटामा जुन थोरै एमाउन्ट छ त्यो एमाउन्ट के गर्नु पर्यो, हामीले रिडक्सन गर्नु पर्यो। यसरी पढ्नु पर्यो है। ठिक त्यसै गरी मलाई सन्तोषजीले भन्नुहोस् त के भन्छन्, यदि तपाईँले donation by natural person prescribe by government of Nepal छ भने कति रिडक्सन गर्नुहुन्छ? यदि donation by person prescribe by government of नेपालले गरेछ भने कति पर्सेन्ट अफ एमाउन्ट रिडक्सन गर्नुहुन्छ त? फुल अर पार्सियल? 50% नभन्ने, पार्सियल जति प्रिस्क्राइब गरेछ त्यति है। 50% होइन, पार्सियल प्रिस्क्राइब भनेको के हो भन्दाखेरि जति उसले तोकेको छ त्यो त्यति एमाउन्ट मात्र हामीले त्यो गर्नु पर्यो भन्न खोजेको, रिडक्सन गर्ने। या फुल गर्नु पर्यो, होइन भने जति तोकेछ त्यति गर्नु पर्यो। अनि ट्याक्स एजेन्ट अर्गनाइजेसनमा छ भने कति घटाउनुहुन्छ सन्तोषजी? डोनेसन ट्याक्स एजेन्ट अर्गनाइज, यदि डोनेसन ट्याक्स एजेन्ट अर्गनाइजेसनलाई गएको छ भने त्यति बेला रिडक्सन के के हेर्ने र कुन एमाउन्ट घटाउने? हो यो दुइटामा भेरी गुड। अब मलाई सुन्दरजीले भनिदिनुहोस् त के भन्छन्, तपाईँले यदि एक्सपेन्डिचर कम्पनीले एक्सपेन्डिचर इन्कर्ड गरेछ भने अनि कन्जर्भेसनको लागि होस् अथवा फिजिकल इन्फ्रास्ट्रक्चरको लागि छ भने कुन कुन एमाउन्ट हेर्ने र कुन कुन एमाउन्ट हामीले रिडक्सन गर्नु पर्यो भन्नुहोस् त। है 5% होइन नि, 10% अफ एक्सेसिबल इन्कम हो है यसमा। 5% त ट्याक्स एजेन्ट अर्गनाइजेसनलाई याद गर्नु पर्यो, यही झुक्किन्छन्। छुट लाग्ने संस्थालाई यदि गएको छ भने डोनेसन 5% हो, होइन भने कन्जर्भेसनको लागि रिलिजियस साइटको लागि गएको छ भने 10% अफ एक्सेसिबल इन्कम हो है। 5% होइन नि, 10% अफ एक्सेसिबल इन्कम है। यहाँ हेर्नुहोस् त, लोवर अफ 10 लाख, 10 लाख 10% अफ एक्सेसिबल इन्कम र एक्चुअल एक्सपेन्डिचर, यो याद हुनु पर्यो है। अनि प्राइम मिनिस्टर फन्ड र डिजास्टर रिलिफ फन्डमा ट्रान्सफर गरेछ भने के हुन्छ, जति एक्चुअल गरेछ त्यति हुन्छ है। यहाँसम्म क्लियर छ? कसैले झुक्किनु हुँदैन नि यहाँसम्म। अब भेरी गुड। यहाँसम्म हामीले पुरै पढ्नु पर्दैन, हामीले कुन कुन एमाउन्ट रिडक्सन गर्ने त, लोवर अफ तिनवटा एमाउन्टमा कुन लिएर गर्नु पर्यो त, कुन कन्डिसन आउँदा कुन हुनु पर्यो, त्यसरी गरेर सम्झिनु पर्यो क्या, कन्ट्याक्ट हुनु पर्यो है। यो म भोलि फेरि सोध्छु तपाईँहरूलाई, पढेर आउनु होला यो। अब के पढ्छौँ एउटा टपिक भन्दाखेरि बेनिफिट अफ नेचुरल पर्सन्स भन्नुपर्छ। बेनिफिट्स फर नेचुरल पर्सन भनेर टपिक्स बनाउनुहोस् त, नयाँ टपिक्स, नयाँ पेजमा स्टार्टिङ गर्दा हुन्छ। Benefits for natural person, for natural यो अर्को टपिक हो।
एउटा हामीले एप्रुभ रिटायरमेन्ट फर कन्ट्रिब्युसनको टपिक पढ्यौँ, एउटा डोनेसनको टपिक पढ्यौँ। अब बेनिफिट फर नेचुरल पर्सन, यसलाई सी भन्दा नि भयो है। नयाँ टपिक। एमा के पढ्यौ? कन्ट्रिब्युसन रिटायरमेन्ट फन्ड पढ्यौ होइन? तेस्रोमा सी नम्बर भयो भनेपछि सी भन्दा नि भयो। नयाँ टपिक हो। नयाँ टपिकलाई मैले यस्तो ह्याच गरेर लेखिदिन्छु, बुझ्नु होला तपाईँले आफै मार्किङ मिलाउनु न है। अब benefit for natural person, benefits for natural person जस्तै अब remote area allowance, foreign area allowance हुन्छ कहिलेकाहीँ, handicap allowance, life insurance premium allowance, health insurance premium allowance भनेर आउँछ। त्यस्तोको बेलामा हामीले कुन कुन बेनिफिट पाउँदाखेरि कति कति हामीले घटाउने त भनेर हुन्छ है। त्यो चाहिँ हामीले पढ्छौँ। टपिक्स बनाउनुहोस् त सबैले। रिमोट एरिया एलाउन्स भनेर लेख्नुहोस् है, यसको भित्र एउटा रिमोट एरिया एलाउन्स भनेर लेख्नुहोस्, यसको भित्र रिमोट एरिया एलाउन्स। जस्तो इन्कम फ्रम इम्प्लोइमेन्ट गर्न जाँदाखेरि रिमोट एरियामा कोही काम गर्न गयो भने उसलाई त त्यही अनुसारको सुविधा दिन्छ नि त, रिमोट एरिया एलाउन्स पनि दिनु पर्यो नि त। कोही पहाडी भेगमा गएछ भने पहाडी भेगमा कोही एलाउन्स दिनु पर्यो, कोही विदेशमा पठाएको छ सरकारद्वारा संस्थाबाट संयुक्त लिएर भने उसलाई फरेन एरिया एलाउन्स दिनु पर्यो, कोही इम्प्लोइमेन्ट ह्यान्डिक्याप छ भने उसलाई ह्यान्डिक्यापको एलाउन्स पनि दिनु पर्यो नि त। त्यो हो के हो? बेनिफिट हो है। इन्कम फ्रम इम्प्लोइमेन्ट गर्दाखेरि त त्यो सबै हामीले जोड्नु पर्यो, त्यो हो रिमोट एरिया एलाउन्स। यसमा यदि क्लास क को छ भने एबिसिडिई भनेर आउँछ, क ख ग घ अङ्ग अथवा एबिसिडिई भनेर आउँछ है remote area allowance. Class A category कति कति छुट्याएको छ भन्दाखेरि class A B C D E. Class A क्याटेगोरीलाई 50,000, class बीलाई 40,000, यो 30,000, बीमा 20,000, सीमा 10,000। अरू धेरैहरू छ, मैले लेखाएन, हामी काम लाग्ने भन्ने पनि यति नै हो, त्यसैले मैले ठ्याक्क सर्टकट यति मात्र लेखाइदिएँ सम्झिनलाई। धेरै भयो भने पनि पढ्न गाह्रो हुन्छ है, त्यसो धेरै थोक लेखाइदिएन है। यति सम्झिनु पर्यो। रिमोट एरिया एलाउन्स क्लास एलाई 50,000 पाउँछ, बीले 40,000, सीले 30,000, डीले 20,000, ईले 10,000। यति चाहिँ सम्झिनु पर्यो है। धेरै लेख्यो भने पनि पढ्न मन लाग्दैन, त्यसैले थोरै लेख्ने तर जे जे पढ्नु पर्ने हो सबै पढ्नु पर्यो। फरेन एरिया एलाउन्स, यो सबै कतिखेर क्यालकुलेट गर्ने हो बेनिफिटहरू थाहा छ? Foreign area, remote area, tax will be calculated only after deducting from taxable income. Taxable income निकालिसकेपछि बल्ल डिडक्ट गर्ने है। सुरुमा एक्सेसिबल इन्कम निकाल्छौँ, एक्सेसिबल इन्कम पछि डिडक्सन निकाल्छौँ, त्यसपछि ट्याक्सेबल इन्कम आउँछ, कति कर तिर्ने त ट्याक्सेबल इन्कम आउँछ, त्यो ट्याक्सेबल इन्कममा बल्ल यो बेनिफिटहरूको एलाउन्सहरू घटाउने है। यो चाहिँ सम्झिनु पर्यो है, कि लेखाइदिनु पर्छ त्यो पनि। एक लाइन लेखाइदिन्छु सम्झिनु होला, यसमा लेखाइदिन्छु एक लाइन, सबलाई त्यही हो है। Tax will be calculated only after deducting taxable income, deducting from taxable income. Taxable income बाट घट्छ नि त foreign area allowance. So taxable income निकालिसकेपछि बल्ल यो घटाउने है फरेन एरिया एलाउन्स। त्यो पनि कति घटाउने हो? 75% इन्टु फरेन एलाउन्स, जति फरेन एलाउन्स आएको छ उसको 75% मात्र है। यो चाहिँ सम्झिनु पर्यो एउटा। फरेन एरिया एलाउन्स आयो भने 75%। अर्को के आउँछ? Handicap allowance.
Handicap allowance. यसमा के हुन्छ? Tax amount shall be calculated after deducting. यसमा पनि ह्यान्डिक्याप एलाउन्समा यदि के हुन्छ, एउटा सिङ्गल हुन्छ, एउटा कपाल हुन्छन्, सिङ्गल नेचुरल पर्सन एउटा कपाल हुन्छ नि त। सिङ्गलमा कति गर्नु पर्यो भन्दाखेरि 50% अफ 5 लाख। यसमा पनि के गर्नु पर्यो? 50% अफ 6 लाख। ट्याक्स रेट हेरेर है, किनभने हामीले 0% ट्याक्स रेट निकाल्दाखेरि अप टु 5 लाख र सिङ्गलमा 5 लाख र कपालमा 6 लाख लिएर गर्छौँ नि त। त्यसैले 50% लगाउने हो खास गरी ह्यान्डिक्याप एलाउन्समा। त्यसैले सिङ्गल छ भने 5 लाखको भयो, कपालको 6 लाख हुन्छ, किन ट्याक्स रेटै हामीले अप टु 6 लाखमा 50% लगाउँछौँ नि त, त्यसैले है। त्यसपछि लाइफ इन्सुरेन्स प्रिमियम एलाउन्स हुन्छ। Life insurance premium, life insurance premium, life insurance प्रिमियममा के हुन्छ भन्दाखेरि एउटा actual investment insurance premium, जति एक्चुअलमा इन्भेस्टमेन्ट गरेछ इन्सुरेन्स प्रिमियममा त्यो, और 40,000, और 40,000 जुन लोवर छ त्यो लिएर गर्नु पर्यो है। लोवर के गर्नु पर्यो? लोवर अप, यो सम्झिनु पर्यो है। एक्चुअल इन्सुरेन्स प्रिमियम जति छ त्यति और 40,000 जुन थोरै एमाउन्ट छ त्यति चाहिँ बेनिफिट्स हामीले पाउँछौँ है भनेर बुझ्नु पर्यो है लाइफ इन्सुरेन्स प्रिमियममा। अर्को हेल्थ इन्सुरेन्स प्रिमियम लास्ट छ बेनिफिट, यो हेल्थ इन्सुरेन्स प्रिमियम। यति पढेपछि हामीले भोलि ट्याक्स रेटवाला पढ्छौँ। यति पढेर हामी क्लास आज अफ गर्छौँ है। हेल्थ इन्सुरेन्स प्रिमियममा के छ, एउटा यसको पनि सेम एक्चुअल और 20,000, यसको पनि लोवर, धेरै लेखाइन है मैले, यति मात्र लेखाइने, जति चाहिन्छ त्यति मात्र लेखाइने। हेल्थ इन्सुरेन्स प्रिमियममा पनि के हुन्छ, एक्चुअलमा जति हेल्थ इन्सुरेन्स प्रिमियम छ त्यति और 20,000 जुन छ, यो सबै डिडक्ट हुने हो है, सबै घट्ने हो, ट्याक्सेबल इन्कमबाट सबै घट्ने हो। जुन लोवर हुन्छ एक्चुअल र 20,000मा त्यो एमाउन्ट लिएर घटाउनु पर्यो। यसमा पनि एक्चुअल इन्सुरेन्स प्रिमियम र 40,000मा जुन लोवर हुन्छ त्यो लिएर गर्नु पर्यो। ह्यान्ड रिमोट एरिया एलाउन्स यदि क्लास ए छ भने 50,000, बी छ भने 40, यसरी गर्नु पर्यो।